सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। हामी अत्यन्तै खुसी छौँ। एउटा ऐतिहासिक काम धरानमा सुरु भएको छ। यसको लागि बेथानी होलिस्टिक मिनिस्ट्री नेपालका यसको संस्थापक दाजु जोसेफलाई म धेरै धन्यवाद दिन चाहन्छु। पोहोर 7-8 महिना अगाडि होला यो विषयमा दुईजना बसेर कुरा गर्दै थियौँ के गर्न सकिन्छ भनेर। अनि नेपाल न्यू कभनेन्ट कलेजले चाहिँ आवश्यक गर्ने हामीले सोच्दा सोच्दा यसपालि अलिकति म्यानेजमेन्ट गर्न सकेनौँ, आउने दिनको लागि प्रार्थना गरिदिनु होला। तर खुसी लाग्यो दाइले झट्टै एक दिन भन्नुभयो ननावासीय सुरु गर्नु पर्यो भन्नुभयो। अनि त्यो मिटिङमा आउने एउटा अवसर पनि भयो र कुरा भयो। जे हुन्छ यहीँबाट असल कुराहरू सुरु हुन्छन् र यो ट्रेनिङ सुरु भइरहँदाखेरि यसरी आज धेरै अगुवाहरूलाई फरक फरक ठाउँमा बसेर हामी सेवाकाई गर्नेहरूलाई पनि एकै ठाउँ उहाँले फेरि ल्याइ पुऱ्याउनु भयो। यो पनि एउटा अति नै महत्त्वपूर्ण र सम्झन योग्यको कुराहरू छन्। आउने दिनहरूमा पक्कै पनि धेरैभन्दा धेरै जोडिन्छन् यसमा, म आशा गर्छु। र यहाँहरू सबैजनालाई मैले सम्बोधन गरिनँ, एक मुष्टमा जय मसीह गर्दै म थोरैभन्दा थोरै केही परमेश्वरको वचनबाट जम्मा कतिजना आउनुभयो? आज 17जना आउनुभएको छ। लगभग अस्तिको सल्लाह अनुसार 25 जनासम्म चाहिँ राखौँ भन्ने खालको कुरा भएको कारणले आशा गरौँ यो एउटा सुरुवाती दिनहरू भएको कारणले आउने दिनमा पक्कै पनि यहाँ अब पुग्यो है भन्ने किसिमले हुनसक्छ र सेन्टर एउटा मात्रै नभएर अरू ठाउँ पनि सेन्टर हुनसक्छ। मैले दाजुले भनेको थिएँ धेरै मान्छेहरू हो भने उता 11 17को हाम्रो चर्चतिर पनि चलाउनुहोस्, हामी सबै कुरा के गर्नुपर्छ, हामी हाम्रो तर्फबाट पनि हामी पनि छौँ है, हामी हल दिन्छौँ, प्रोजेक्टर सबै कुराको व्यवस्था हामी गरिदिन्छौँ मैले भनेको थिएँ। यो सुरुवात भएको कारणले योपालि अलिकति हामी धेरै भएनौँ, ठिकै छ। विशेष गरी पढ्नेहरूको लागि तपाईँले एउटा यस्तो एउटा निर्णय गर्नुभयो, अघि हामीले सुन्दै थियौँ। यहाँलाई धेरै धेरै म बधाई दिन चाहन्छु जो तपाईँहरू पढ्नुको लागि यहाँ एक महिना भनिन्छ, तपाईँको क्लास भनेको 22 दिन मात्र हुन्छ, 2 दिन छुट्टी हुन्छ हप्तामा, शुक्रबार र शनिबार। त्यस कारणले तपाईँहरूको आउने भनेको यहाँ 22 दिन, त्यस पछाडि तपाईँको हामीले सुनिसक्यौँ भव्य अति नै सभ्य अनि त्यो तपाईँहरूको ग्रेजुएसन हुनेछ। हामीले सुन्यौँ, पक्कै तपाईँलाई यो कुरा हाम्रो डाइरेक्टरज्यूले भनिसक्नुभयो। यो अति नै महत्त्वपूर्ण निर्णय जुन मोडमा तपाईँहरू हुनुहुन्छ, यो मोडले तपाईँलाई साँच्चै नै असल ठाउँमा लान्छ भन्ने कुरा हामी निश्चित छौँ। त्यही खुसीमा यतिका हाम्रा आदरणीय पास्टरहरू पनि यस ठाउँमा हामी छौँ, त्यो कुराको निम्ति साक्षी बन्नको निम्ति। यो सन्दर्भमा बाइबलको एउटा मात्रै खण्ड हामी हेरौँ। मसँगै तपाईँहरू दोस्रो तिमोथी हामीले सुनिरहेका छौँ। दोस्रो तिमोथी 3 अध्याय 16 र 17 मात्रै पढ्छु म। दोस्रो तिमोथी तपाईँले सबैले देख्नुहोस् माथि टपिकमा तपाईँहरूको सबै आजदेखिको कुराहरू हेर्नुहुन्छ यहाँ। पक्कै पनि मलाई थाहा छ, एउटा ट्रेनिङ सेन्टर हो यो। म पढेन। दोस्रो तिमोथी 2 अध्याय 3 अध्यायको 16 र 17। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, किनकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। हामी सबैले भन्यौँ आमेन। आज धर्मशास्त्र स्टडी गर्नुको एउटा महत्त्व के हो त? किन तपाईँहरू यस ठाउँमा हुनुहुन्छ? तपाईँको मण्डलीले, तपाईँको प्यारेन्ट्सहरूले किन अभिभावकहरूले यो ठाउँमा पठाउनु भयो त? हामी धेरै कुराहरू यहाँ सिक्छौँ, हामीले सुनिसक्यौँ, तर बुझ्नै पर्ने केही कुराहरू महत्त्वपूर्ण। किन धर्मशास्त्रको महत्त्व, इम्पोर्टेन्ट अफ थियोलोजी के हो त यसको महत्त्व? पहिलो हामी हेर्दै जाँदा थियोलोजीको त लामो कुराहरू छन्, हामी तपाईँले सिक्नुहुन्छ। थोरै थोरै झिल्कोहरू आगोको उहरू तपाईँहरूले यसको झिल्को कि फिल्को भन्छ है, त्यो तपाईँहरूलाई पाउनुहुन्छ पक्कै पनि। अनि बाइबल जान्नु किन आवश्यक छ? हामी विश्वासीहरू प्रभुलाई पछ्याउनेहरू किन बाइबललाई जान्न आवश्यक छ त? त्यसको साथसाथमा बाइबलले किन अध्ययन गर्ने त हामी? यो अति नै महत्त्वपूर्ण कुराहरू छन्। अनि हाम्रो निम्ति यी कुरा किन महत्त्वपूर्ण छन् भन्ने कुरा पक्कै पनि तपाईँ सिक्नुहुन्छ। र अघि मैले पढेँ, यो तपाईँहरूलाई थाहा होस्, सम्पूर्ण पवित्र शास्त्र हेर्नुहोस् है, परमेश्वरको वचन चाहिँ यो परमेश्वरको प्रेरणाबाट भएको हो, कुनै पनि प्रकारले मानिसको इच्छाद्वारा छैन। यहाँ यसको धेरै प्रमाणहरू छन्। जब बाइबल लेखियो त्यति बेलाको समय विभिन्न व्यक्तिहरूले लेखे, विभिन्न ठाउँमा बसेर, विभिन्न पृष्ठभूमिमा, विभिन्न ठाउँ भूगोलहरूमा बसेर लेखे, तर एकै ठाउँ ल्याउँदाखेरि, एकै ठाउँ आउँदाखेरि जब यसलाई एउटा रूप दिँदाखेरि पवित्र आत्मा, एउटै पवित्र आत्मा शक्ति र सामर्थ्यद्वारा बुझिदिएको कारण, त्यो प्रेरणा दिएको कारणले फरक फरक व्यक्तिहरूले पनि त्यही प्रेरणाद्वारा एक एक किसिमका कुराहरू आइपुगेको कुरा हामी देख्छौँ। त्यसै कारणले बाइबल सत्य छ भन्ने कुराहरू धेरै कुराहरू छन् यहाँभित्र, तपाईँहरूले त्यो सिक्नुहुन्छ। त्यति मात्र नभएर यहाँ के भन्छ भने विशेष यो पुस्तालाई हामी नेपालको क्रिस्चियनिटीको इतिहास हामी हेर्दाखेरि 100 वर्ष पुगेको छैन हामी 80 वर्ष पनि कटेको छैन। अब अहिलेको यी पुस्तालाई हेरिरहँदाखेरि, अबको दिनहरूलाई हेरिरहँदाखेरि यदि हामी अगुवाहरूले पनि यो कुरालाई बुझेका छौँ, हाम्रो नानीहरूलाई, हाम्रो जवानहरूलाई यो किसिमले यस्ता किसिमको तालिमहरूमा हामी लाँदैनौँ, हाम्रो छोराछोरीलाई हामी लिएर जाँदैनौँ र यो विषयमा हामी उत्साह दिँदैनौँ भने अब आउने दिनको हाम्रो पुस्ताहरू कता जान्छन्? हाम्रो देशले बिस्तारै अब उकालो लाँदैछ, देश जान्छ, समृद्धितिर हाम्रो देशहरू गइरहन्छ, तर कतै समृद्धितिर हाम्रो देश गइरहँदाखेरि हाम्रो पुस्ताहरू चाहिँ कता जान्छन्, हाम्रो छोराछोरी, हाम्रो मण्डलीको छोराछोरीहरू, हाम्रो जवानहरू कता जान्छन् भन्ने कुराको चिन्ता हामीलाई छ। हामी धेरैवटा देशहरू देखेका छौँ कि उनीहरूको देश समृद्धितिर गए, उनीहरू त्यही समृद्धिले पछ्याए, तर आफ्नो पुस्ताहरूलाई छोडी पठाए। उनीहरूले आफ्नो छोराछोरीलाई, मण्डलीको जवानहरूले छोडी पठाउँदाखेरि अहिले त्यस धेरै लाग्दैन, 30 देखि 40 वर्षभित्रको अवस्थामा मण्डलीमा बुढाबुढीहरू मात्रै हुन्छ। एउटा नेपालको एउटा उसले तथ्याङ्क विभागले निकालेको भर्खरै तपाईँले कतिजना अबको 30 वर्ष पछाडि मण्डलीहरूमा 80 वर्षको धेरैभन्दा धेरै बुढाबुढी मात्रै हुन्छन् भनेको छ। त्यो 30 वर्ष पछाडि अब धेरैभन्दा धेरै, अब त्यति बेलाको समयमा हामी हेर्दाखेरि पक्कै त्यसको असर त हामी क्रिस्चियनहरूभित्र पनि आउँछ। अब हाम्रो जवानहरूलाई, हाम्रो युथहरूलाई, तपाईँहरू जस्ता जवानले आफ्नो साथीहरूलाई अब उत्साह दिएर तपाईँहरू जस्ता व्यक्तिहरूले यो कुरालाई ख्याल गर्नु भएन भने अलिकति गाह्रो हुन्छ कि। त्यसै कारण यो अति नै महत्त्वपूर्ण छ। तपाईँले जुन निर्णय लिनुभएछ त्यो निर्णय त अत्यन्तै महत्त्वपूर्ण निर्णय छ। यस कारणले परमेश्वरको वचन अरूलाई सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिन लाभदायक हुन्छ। पक्कै पनि यसको अत्यन्तै महत्त्वपूर्ण हामी यसको कामहरूलाई हामी हेर्न सक्छौँ। अति नै महत्त्वपूर्ण कुराहरू छन् यहाँभित्र। त्यस कारणले यदि हामी परमेश्वरको बारेमा गलत बुझ्छौँ भने जिन्दगीभरि हाम्रो जीवन त्यस्तै नै गलत कुरामा हामी बाँचिरहेको हुन्छौँ। त्यसै कारणले पनि थियोलोजिकल स्टडी अति नै महत्त्वपूर्ण छ हामी क्रिस्चियनहरूको निम्ति। धर्मशास्त्र हामीलाई सत्य र झुटो के हो भन्ने त्यो छुट्याउने क्षमता हामीले प्राप्त गर्न सक्छौँ। अघि भन्दै थियौँ, यो सकेपछि सन्डे स्कुलको टिचर, कतिजना अलरेडी टिचर होला, तपाईँहरू राम्रो एउटा टिचर बन्न सक्नुहुन्छ हामी आशा गर्छौँ। धेरै कुराहरू छ, यसले हामीलाई आत्मिक रूपमा एउटा परिपक्वतातिर लान्छ। तपाईँहरूलाई यो सकिसकेपछि बाइबल जान्नु किन जरुरी छ त? अति नै महत्त्वपूर्ण छ। हामीले थाहा हुनुपर्छ कि बाइबल चाहिँ परमेश्वरको जीवित वचन हो भन्ने कुरा। अनि येशू ख्रीष्टलाई निश्चित रूपमा चिन्नको निम्ति हामीले बाइबल पढ्नै पर्छ। हाम्रो सुरुका मण्डलीहरूले कसरी सेवा गरे, सुरुका मण्डलीहरू कसरी स्थापित भए र अहिले त्यो मण्डली सुरु स्थापित भएको मण्डलीको एउटा जुन जगमा हाम्रो मण्डलीहरू छ, अहिले हामी कहाँ छौँ भन्ने कुरा पनि थाहा गर्नुपर्छ।
जीवनमा आउने सबै किसिमका निर्णयहरू, चुनौती, विभिन्न किसिमका प्रलोभनहरू आउलान्। अब त्यसमा कसरी निर्णय गर्ने, बाइबलले एउटा तपाईँले मार्गदर्शन गर्छ त्यति बेलाको समयमा। हामी भजन सङ्ग्रह 119 को 105 मा पढ्छौँ, पाउँछौँ, परमेश्वरको वचन हाम्रो खुट्टाको लागि एउटा हाम्रो बत्ती, बाटोको निम्ति ज्योति भनेर भन्छ। त्यस कारणले हाम्रो मार्गदर्शक, हामी कहाँ जाँदैछौँ, मैले के निर्णय गर्ने, के हो। अब जब त यहाँ पढ्नुहुन्छ, तपाईँ +2 अहिले दिएर बस्नु भएको छ, तपाईँ 5-6 महिना लाग्छ। त्यो पछाडि यदि तपाईँले यो स्वाद चाख्नुहुन्छ, यो साँच्चै नै तपाईँले यो स्वाद चाखेर होइन म अब यहाँबाट अझ अब बिटिएस ब्याचलर डिग्री चाहिँ म गर्छु भन्ने खालको तपाईँको सोच र विचार भयो भने आउनुहोस्। यहाँ विशेष पढ्नेको लागि तपाईँलाई फुल स्कलरसिप हामी दिन्छौँ। यो भनिराखेको छु मैले। तपाईँको चर्चको रेकमेन्ड ल्याउनुहोस् तपाईँले, अनि आउनुहोस्, मैले चाहिँ यो बेथानी होलिस्टिक मिनिस्ट्रीमा 1 महिनाको ट्रेनिङ गरेको हुँ भनेर आउनुहोस् र त्यो लेखेर लिएर आउनुहोस्। तपाईँको निम्ति फुल स्कलरसिप हामी कलेज दिन तयारी छ। तपाईँको निम्ति राम्रो एउटा हो। त्यस कारणले आउनुहोस्, तपाईँलाई स्वागत छ। 3 वर्ष तपाईँ त्यहाँ पढ्नुपर्छ, 3 वर्ष पछाडि 1 वर्ष तपाईँले त्यहाँ काम गर्नुहुन्छ। एटिएम एफिलिएसन भएको कलेज हो। अहिले तपाईँले आउँदै गरेको कलेजलाई अहिले एटिएले वान अफ the biggest कलेजको रूपमा राखेको छ नेपालमा हाम्रो कलेजलाई। त्यस कारण त्यसको 2 वर्षमा तपाईँले एमडिभ गर्नु सक्नुहुन्छ एटिए एफिलिएसन कलेज। त्यस कारणले तपाईँलाई स्वागत छ। हामी धेरैजना जोडिएको छौँ यहाँ हाम्रो कलेजबाट। त्यस कारणले तपाईँले कुन निर्णय लिनुहुन्छ त्यो भोलिको विषयलाई निर्धारण गर्ने कुरा अहिले नै तपाईँले गरेको कुराले त्यो भोलिसम्मको लागि एउटा असल बाटो हुनसक्छ। त्यसै कारणले तपाईँको सोच, तपाईँको जीवन, तपाईँको विचारहरूलाई बाइबलले दाँच्नु सक्नुहुन्छ त्यति बेलाको समयमा। मैले धेरै बोलिनँ, अघि धेरै पास्टरहरूले धेरै कुराहरू भन्नुभयो, मैले यति नै राखेँ। परमेश्वरको वचन महत्त्वपूर्ण छ र तपाईँले जुन गर्नुभएको निर्णय यो बाइबलीय छ, यसलाई अगाडि बढ्नुहोस्। म छोटो प्रार्थना गर्छु, त्यहाँबाट।